रूपन्देहीमा अनलाइन गेम खेलाएर सट्टेबाजी गर्ने 13 जना भारतीय नागरिक पक्राउ परेका छन्। बुटवल उपमहानगरपालिका 9 को कालिका नगरमा घर भाडामा लिएर अनलाइन गेम खेलाउने र सट्टेबाजी गराउने 13 जनालाई बुटवल प्रहरीले सोमबार नियन्त्रणमा लिएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
पक्राउ परेका युवाहरूले फ्ल्याट भाडामा लिएर अवैध गतिविधि गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटवल र वडा प्रहरी कार्यालय रामनगरको टोलीले छापा मारेको थियो। पक्राउ परेका व्यक्तिसँगै प्रहरीले उनीहरूले प्रयोग गर्ने मोबाइल लगायतका सामान नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पण्डितले 13 जना भारतीय पक्राउ गरेको र उनीहरूको बारेमा अनुसन्धान भइरहेको बताएका छन्।